मान्छे कस्तो मान्छे माननीय ठगियो अरे भनेपछि कस्तो माननीय बनाइएछ। आज सहकारीका नाममा ठगीहरू, ठगहरू तपाईँहरूले देखेका। मेरो पक्षको र अर्को पक्षको होइन, यो पार्टी र त्यो पार्टीको होइन। माननीयले त के ठान्न पर्यो भने देश ओह्रालो लागिराखेको छ, हामी प्रधानमन्त्रीको कुर्सीका लागि लडिरहन्छौँ भने यो वामपन्थी एकता भन्ने कुराले न सरकार बन्छ न देश चल्छ। अनुचित, अनुपयुक्त, देशका लागि हानिकारक, राष्ट्रिय हितलाई गम्भीर नोक्सान पुर्याउने गठबन्धनलाई तोड्नु, भत्काउनु र त्यस्ता काम रोक्ने र सही बाटोतर्फ फर्काउने नयाँ समीकरण निर्माण गर्नु मुख्य कुरा हो। अहिले सरकार परिवर्तन गर्यो, यो मन्त्रालय र त्यो मन्त्रालयको कुरो होइन नि, सरकारै परिवर्तन गर्यो। मन्त्रालयका लफडामा अडिनु, झन्झटमा फस्नु, त्यसले तनाव र तिक्तता बढाउनु जस्ता कामहरू अहिलेका हाम्रा ऐवारा होइनन्। धेरै बिग्रिसकेपछि, अर्थतन्त्र खस्किसकेपछि, राजनीति धेरै भाँडिएपछि, अन्यल धेरै भएपछि, जनतामा असन्तुष्टि, अन्यल सबै चिज बढिसकेपछि गाह्रो हुन्छ पनि। त्यसकारण आजदेखि नै ओह्रालो लाग्ने क्रमलाई रोक्नुपर्छ, पहिरो जाने क्रमलाई रोक्नुपर्छ र देशलाई अगाडितिर फर्काउनुपर्छ भन्ने हाम्रो नीति हो। कतिपयले हामीलाई भने, मैले अस्ति नै पनि भने, कतिपयले हामीलाई भने एमाले गृह मन्त्रालय जस्तो महत्त्वपूर्ण मन्त्रालय लिएन। सरकार परिवर्तन गर्यो, यो मन्त्रालय र त्यो मन्त्रालयको कुरो होइन नि, सरकारै परिवर्तन गर्यो। अर्थ मन्त्रालय लिएन। हामीलाई कमाउनु छैन, हामीलाई देश बनाउनु छ। त्यसकारण यो मन्त्रालय त्यो मन्त्रालय भन्दा ठुलो कुरो, मन्त्रालयका लफडामा अडिनु, झन्झटमा फस्नु, त्यसले तनाव र तिक्तता बढाउनु जस्ता कामहरू अहिलेका हाम्रा ऐवारा होइनन्, हाम्रा काम होइन। अहिले अनुचित, अनुपयुक्त, देशका लागि हानिकारक, राष्ट्रिय हितलाई गम्भीर नोक्सान पुर्याउने गठबन्धनलाई तोड्नु, भत्काउनु र त्यस्ता काम रोक्ने र सही बाटोतर्फ फर्काउने नयाँ समीकरण निर्माण गर्नु मुख्य कुरा हो अहिले। त्यही काम पार्टीले गरेको छ। कतिले हल्ला चलाएका छन्, यो मन्त्रालय लिएन, त्यो मन्त्रालय लिएन। कुन मन्त्रालय महत्त्वहीन हुन्छ, कुन मन्त्रालय कम महत्त्वपूर्ण हुन्छ? सबै मन्त्रालय उत्तिकै महत्त्वका छन्। त्यसकारण हामीले यो मन्त्रालयगत प्रश्नमा, पदगत प्रश्नमा होइन, अन्तर्यमा, त्यसको सार तत्त्वमा, राजनीतिको मूल विषयमा केन्द्रित हुन सिक्नुपर्छ, त्यो जान्नुपर्छ र त्यो फराकिलोपन हामीसँग चाहिन्छ। राजनीतिको मूल विषय के हो? मन्त्रालय मन्त्रालयका विषयमा झगडा गर्नु, मन्त्रालय मन्त्रालयका विषयमा तनाव गरेर जाने कि समीकरण परिवर्तन, गठबन्धन तोड्ने, नयाँ समीकरण गर्ने र यो समीकरणलाई उदारताका साथ, फराकिलोपनका साथ बलियो बनाउन योगदान गर्ने, यी दुईटा महत्त्वपूर्ण कुरा हो। एउटा चलेको छ त्यो प्रधानमन्त्रीको कुरा। त्यसबेलै मैले प्रधानमन्त्रीमा आफ्नो रुचि नभएको, अहिलेको समीकरण बदल्न चाहेको, प्रधानमन्त्रीको पद धेरै ठुलो कुरो होइन, प्रधानमन्त्रीको पद महत्त्वपूर्ण कुरा पनि हो, त्यसैबाट नेतृत्व गरिन्छ, त्यहीँबाट नेतृत्व हुन्छ। तर यति बेला के गर्दा चाहिँ अनुकूल वातावरण बन्छ? देश ओह्रालो लागिराखेको छ, हामी प्रधानमन्त्रीको कुर्सीका लागि लडिरहन्छौँ भने प्रधानमन्त्री नभएर पनि ओह्रालो लाग्ने क्रमलाई रोक्ने बाटोतिर जाँदैनौँ र त्यसलाई छेक्दैनौँ भने राम्रो हुँदैन। म भनिरहेको छु साथी, कतिपय नकली कुरा गर्नेहरू छन्, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनु, वामपन्थी आन्दोलनलाई एकताबद्ध बनाउनु, देशभक्तिपूर्ण आन्दोलनलाई एकताबद्ध बनाउनु, प्रगतिशील आन्दोलनलाई एकताबद्ध बनाउनु हाम्रो काम हो, कर्तव्य हो, हामीले बुझेका छौँ। त्यही बुझेर नै हामीले दुई तिहाईको अवस्थामा लगभग पार्टीलाई पुर्याएका थियौँ, विस्तारबाट, एकता एकीकरणबाट। त्यसलाई तोडेर आन्दोलन कमजोर भयो। हामीले तोडेको होइन, हामीले जोड्ने मात्रै काम गर्यौँ, हामीले जोगाउने मात्रै काम गर्यौँ। अहिले पनि यति बेला राष्ट्रिय शक्तिहरू मिलेर सम्वर्धन गर्ने, सुशासन र समृद्धिको बाटोतर्फ नराम्रो काम गर्दिन भन्ने प्रतिबद्धता जनाउने त्यस्तो राष्ट्रिय शक्तिहरूतर्फको एकता आजको आवश्यकता। आज वामपन्थीका नाममा वामपन्थीका नामको एकता भन्ने कुरा होइन। यो वामपन्थी एकता भन्ने कुराले न सरकार बन्छ न देश चल्छ, बन्दैन। र वामपन्थी भन्ने शक्तिहरू वामपन्थी र भोट चाहिँ कम्युनिस्ट पार्टी राख्ने र यो भ्रम पाल्न हुँदैन कि यस्ता तत्त्वहरूसँग पार्टी बलियो हुन्छ होइन, पार्टी विस्तार गरेर बलियो हुन्छ। पार्टीलाई राजनीतिक साङ्गठनिक रूपले विकास र विस्तार गर्नुपर्छ, सुदृढ बनाउनुपर्छ। अरबौँका ठग, त्यसकारण ठगहरू पनि छन्, त्यो कुरा ख्यालमा राख्नुपर्छ। म सबै कुरा बुझिहाल्छु भन्ने होइन, नबुझि नै सकिन्छ। त्यसकारण दलका कमसेकम प्रमुख सचेतक उहाँहरूलाई जानकारी गराउनुपर्छ, यस्तो निम्ता आएको छ, कस्तो निम्ता, कहाँको निम्ता, जान मिल्ने हो कि होइन, मिल्ने परिस्थिति छ कि छैन, त्यो कुरा। कहिले कहिले प्रदेश सभातिर त यस्तो धेरै देखिन्छ। प्रदेश सभातिर त प्रदेश सभा सदस्य कहाँ छ भन्ने मुख्यमन्त्रीलाई अथवा दलको नेतालाई अथवा सचेतकलाई अथवा प्रमुख सचेतकलाई थाहै हुँदैन। दलको नेता बाहिर हुन्छ, यहाँ काम परे हुन्छ, दलको नेता दलका सदस्यहरू बाहिर भइरहेका हुन्छन्। यहीँ पनि त्यस्तो देखिएको छ, को को सदस्यहरू बाहिर हुनुहुन्छ थाहा हुँदैन। पछि कुनै प्रकारले फस्नुभयो भने हिन्दीमा एउटा गीत गाउँछ, फिर के कुछ हो गया तो फिर भइहाल्यो भनेदेखि पछि पार्टीलाई नभने पनि हुन्छ, आफै सामना गर्नुपर्छ, आफैले गल्ती गरेपछि। त्यसबाट जोगिनका लागि पार्टीसँग परामर्श गर्ने, पार्टीलाई जानकारी दिने। पार्टीले कुनै सांसदलाई रोकेर के फाइदा छ, रोक्ने किन इच्छा गर्छ, रोक्ने मन किन गर्छ? पार्टीले रोक्ने मन गर्दैन, तर जान नहुने ठाउँमा, जान नहुने परिस्थितिमा, जान भाग लिन नमिल्ने कार्यक्रममा, त्यस्ताहरूमा नजानु भनेर पार्टीले भन्न सक्छ। त्यो पालना गर्नु साथीहरूको कर्तव्य हो। तपाईँहरू सांसद हुनुभएको फुत्त विदेश जानका लागि होइन, देश र जनताका आवाज उठाउन हो। विदेश जाने मौका मिले विदेश जाउँला। विदेश भनेको यस्तै यस्तै हो। अब विदेश भनेको विदेश जतिको हामी पनि हुन थालेका छौँ। यस्तै बाटा हुन्, यस्तै घर हुन्, यस्तै हो। पहिले हामी कहाँ चौडा बाटा थिएन, बाटाका छेउमा प्लास्टिकका फोहोरका थुप्रा हुन्थे, त्यस्तो भएर कस्तो। अहिले त हाम्रै देशमा सेल्फी रोडहरू बनाएको छ त। त्यस कारण हो त्यही सेल्फी रोड जस्तै हो विदेश भने। विदेश कस्तो हुन्छ भनेर हेर्न मन लाग्यो भने सेल्फी रोड हेरे हुन्छ। यसो यो डिपार्टमेन्टल स्टोरहरू हेरे हुन्छ। त्यस्तै त्यस्तै हो विदेश भने। अलिक ठुला घर होलान्, के होलान्, खासै ठुलो फरक हुँदैन। त्यो जान नपाइने कुरा भन्ने पनि भएन।
साथीहरूलाई सुझाव दिएको, गल्तीबाट जोगिनुहोस्, गल्ती नहोस्। ठगहरूले दुरुस्त पारेर ठग्छन्। नक्कली मुद्रा चलाउनेले कागज दिँदैन, पैसा जस्तै नक्कली मुद्रा जस्तै बनाएर नोटै जस्तो बनाएर मात्रै दिन्छ, तब मात्रै झुक्किन्छ मान्छे। किन झुक्किन्छ भन्दा नोटै जस्तो हुन्छ, त्यसै कारण ठग्ने भनेकै त्यही हो, उस्तै देखाउँछ र नचिनिने बनाउँछ र ठग्छ। यस्तो ठगहरूबाट जोगिनुपर्छ। माननीय भयो भने ठगी मान्छे कस्तो मान्छे माननीय ठगियो अरे भनेपछि कस्तो माननीय बनाइएछ, ठगिने खालको एउटा मामुली ठगले ठगिदियो भन्ने कुरा पर्छ। त्यस कारण यस्तो कुराबाट जोगिन साथीहरूलाई आग्रह गर्न चाहन्छु। अब एकपल्ट तपाईँहरू पक्कै जिल्ला फर्किनुहुन्छ। इलाम र इलामको आसपासका साथीहरूले यसो भनसुन गर्ने भन्ने ठाउँमा मत वृद्धिका लागि आफन्तहरू चिने जानेका साथीभाइलाई फोनफान गरेर सहयोग पुर्याउँदा राम्रो हुन्छ। अर्को बझाङको आसपासका साथीहरू वा बझाङमा चिनजान भएका साथीहरूले पनि त्यहाँ फोनफान आदि गरेर साथीभाइलाई भनसुन गर्दा राम्रै हुन्छ। तपाईँहरू आफ्नो ठाउँमा जाँदै हुनुहुन्छ, बजेट अधिवेशन आउँदैछ, अब केही दिन, महिनाको कुरो होइन, यसै महिनाभित्र फेरि अर्को अधिवेशन केही दिनमा बोलाउँछ। यस अधिवेशनलाई बजेट अधिवेशन भनिन्छ। बजेटमा पार्नै पर्ने कुराहरू आफ्ना क्षेत्रका, आफ्ना ठाउँका वा आफ्नो प्रदेशका, आफ्ना जिल्लाका त्यस्ता समस्याहरू सङ्कलन गर्ने र त्यस्ता समस्याहरू ल्याएर संसद र सरकार, संसदमा मात्रै भनेर पनि पुग्दैन, सरकारको टेबलमा पनि ती कुराहरू पुर्याउनुपर्छ। एकजना मन्त्री आएको हुन्छ, त्यो मन्त्रीले यो यो कुरा संसदमा उठ्यो, सबै मन्त्रीलाई सर्कुलर गर्दैन, त्यो थाहा पाइराख्दा हुन्छ। त्यस कारण मन्त्री बस्यो, सरकारको उपस्थिति त भयो, तर सबै मन्त्रीहरूलाई भनेको हुँदैन यो यो चिज छलफल भयो, यो यो कुरा आयो भनेर फेरि बसेर छलफल गर्ने हुँदैन। मन्त्री परिषदको बैठकमा एजेन्डाहरू हुन्छन्, ती एजेन्डामा छलफल हुने हो, को को सांसदले के के भने भन्ने कुरामा छलफल हुँदैन। तसर्थ आफूले आफ्ना समस्याहरू मन्त्रालयसम्म पनि पुर्याउने र मन्त्रालयबाट उठाएर योजना आयोग, मन्त्रालय र अर्थ मन्त्रालय त्यहाँसम्म पुर्याउने र योजनाहरू पार्न कोसिस गर्ने। अहिलेको अर्थतन्त्रले के दिन्छ के दिँदैन त्यो भन्न सकिँदैन, किनभने पर्याप्त पैसा चाहिन्छ विकास निर्माणका लागि, अहिले पैसाको अभाव छ। त्यसकारण हामीले विकास निर्माणका कामहरूलाई अगाडि बढाउनका लागि कर्तव्य हो सांसदको। यद्यपि सांसदको काम नीति निर्माणको हो, तर हाम्रोमा सांसदको काम सांसदको हिसाबले नीति निर्माणमा केन्द्रित हुने भन्दा जनताले के बुझ्छ भने नीति निर्माणभन्दा सांसद भनेको विकासका लागि पठाएको हो। अनि सांसदहरूले भाषण गर्दा यो पनि गरिदिउँला, त्यो पनि गरिदिउँला, यसो पनि गरिदिउँला, त्यसो पनि गरिदिउँला, मलाई त यो चाहिएको छ, म बढी मालिकामा भाकल गर्न जान्छु भन्यो भने चुनावका बेला उम्मेदवारले भनिदिन्छ बढी मालिका किन जानु पर्यो, मलाई भोट हाल्नु, मै कुरा गरिदिन्छु भन्ने। म पाथीभरा देवी कहाँ भाकल गर्न जानु पर्यो, यो भयो भने यस्तो गर्न म यहाँ गरिदिन्छु त्यो काम, किन पाथीभरा गएर? किनभने के कबुल गर्ने के नगर्ने भन्ने कुरा हिसाबै गरे आउँदैन र पछि फस्छ त्यो मान्छे। त्यस कारण नहुने खालका कमिटमेन्ट, नहुने खालका कुरा नगर्ने, हुने खालका मात्रै गर्न सकिने, पुर्याउन सकिने खालका मात्रै कुरा गर्ने र अरू कुरा नगर्ने र जनताको विश्वास त्यसो भयो भने रहन्छ, जे पनि गर्छु भन्यो भने रहँदैन। अब जति सक्नुहुन्छ साथीभाइहरूले जनतासँगको भेटघाट, मान्यजी आउनुभयो अनि मान्यजीलाई दर्शन भेट गर्न आउन् मान्छे, मान्यजीलाई आएर नमस्कार गरौँ, त्यो पर्खेर बस्ने होइन। मान्यजी भनेको जनताको सेवक हो, तिनै जनताले भोट दिएर पठाएको मान्छे हो। ती जनताका अगाडि हिजो कसैले खुट्टा समातेर प्रणाम ढुक्या होला साष्टाङ्ग, कसैले प्रणाम गरे होला, निहुरिएकै होला, झुकेकै होला। अनि मान्य भइसकेपछि चाहिँ अर अर भएर चाहिँ नमस्ते कहिले गर्छ भनेर पर्खेर बस्ने होइन। त्यो शैलीमा चाहिँ हाम्रो एकदमै विनम्र शैली, हात जोड्दा अलिकति निहुरिँदा केही पनि बिग्रिँदैन, हात जोड्न निहुरिन, मान्छेहरूसँग विनम्रताका साथ आत्मीयताका साथ प्रस्तुत हुन, किनभने वास्तवमा मनदेखि हामी जनतासँग आत्मीय नै हुनुपर्छ, छौँ नै, जनतासँग आत्मीय छौँ। हामी जनताको एउटा हिस्सा हौँ, हामी जनता हौँ, तिनै जनता मध्येको एक हौँ हामी, तिनै जनताले यहाँ पुर्याएका मान्छे हौँ हामी। त्यसकारण हाम्रो सम्पूर्ण लोयल्टी तिनीहरूप्रति हुन्छ। अर्को, पार्टीमा पक्ष विपक्ष भन्ने कुरा त्यो हुन दिनु हुँदैन, बिल्कुलै हुन दिनु हुँदैन। मेरो पक्षको र अर्को पक्षको होइन, यो पार्टी र त्यो पार्टीको होइन। माननीयले त के ठान्न पर्यो भने भोट दिएर त जितेर आयो, भोट नदिने मान्छे तपाईँले चिनेको छैन, कसले दियो कसले दिएन। तपाईँको आफ्नै भनेको ठानेको मान्छेले पनि नदिया हुनसक्छ, आफ्नो होइन भने ठानेकाले पनि दिएको हुनसक्छ। मान्छेले धेरैले भोट दिएर नै तपाईँ आउनुभयो भनेपछि तपाईँले मलाई भोट दिएको थिएन भन्ने, तपाईँ अर्को पक्षको हो भन्ने, त्यो गरियो भने कमजोर भइन्छ। त्यो कमजोर भएर उसलाई नोक्सान होइन, उसको त के छ र, आफ्नो पसल चलाएर बसेको छ। सबैलाई समभावको हिसाबले व्यवहार गर्नुहोस्।
मैले सिट बनाउनुपर्छ मेरो चेयरमा छ।
थाहा छ, जानुहोस्। मेरो तर्फबाट शुभकामना छ, बधाई छ। ल भनिदिनु होला। आज के अरे नागढुङ्गा होइन, नागढुङ्गा के खोला छ नि, चिसे खोला कि भरपार गरेका छौँ, सुरु गऱ्यौँ। बैतडीदेखि डडेलधुरादेखि पाँचथरसम्म जाँदा सबै पहाडभरि सुन्तलै सुन्तला, मङ्सिर पुस सुन्तलै सुन्तला, मङ्सिर पुस माघ फागुनसम्ममा पनि बोटमा सुन्तलाहरू लटरम्म पाकेका फलेका देखिने। त हामी गएको सिजन चाहिँ खास सुन्तलाकै सिजन पर्यो, लटरम्म सुन्तला फलेका पाकेका। हामीले सुन्तलाका माला थुप्रै लायौँ, सुन्तलाका ढाकीका ढाकी। हामी डडेलधुरामा पुग्दा एउटा पसलमा 6 लाखको बिक्री भयो